भारतको बिहारका जनतालाई उपहार हुने भएको छ। गण्डक नदीमा 10 किलोमिटर लामो पुल बन्ने पक्का भएपछि नेपाल हुँदै भारतको उत्तर प्रदेश र बिहारमा बग्ने उक्त गण्डक नदीमा पहिलो पटक 10 किलोमिटर लामो पक्की पुल बन्नेछ। बिहारका जनतालाई खुसीको कुरा सडक यातायात पहुँचको अर्को पुल बन्न लागेको छ। यो पुल बिहार र उत्तर प्रदेशको बीचको गण्डक नदीमा बन्न लागेको छ। अर्थात् यो पुल 4 लेनको छ र यो पश्चिम चम्पारण जिल्लाको बेतिया पिपराघाट सेवराही 29 किलोमिटर एनएच 72 7 एएमा निर्माण हुन लागेको हो। यसको निर्माणमा 3000 करोड रुपियाँ खर्च हुने बताइएको छ। यसको स्वीकृति पनि प्राप्त भएको छ। बिहारको यो पुल पश्चिम चम्पारण जिल्लाको मनुवा पुल र उत्तर प्रदेशको पिपराघाट बीचको नदीको दुई खोलाको बीचमा बन्न लागेको हो। बिहार र युपी बीच निर्माण भइरहेको यो पुलको लम्बाइ 10.5 किलोमिटर रहेको छ, अर्थात् 10.5 किलोमिटर। बेतिया पाँचतिरुवा पिपराघाट सेवराही राष्ट्रिय राजमार्ग अर्थात् 727 एए 29 किलोमिटर लामो छ। यो राजमार्ग बिहारमा 27 किलोमिटर र उत्तर प्रदेशमा 2 किलोमिटर छ। यो पुल निर्माण भएपछि गण्डक नदीमा हरेक वर्ष बर्सातमा नदीको बाढी र पानीबाट हुने अवरोध, क्षति र समस्या हल हुने आशा गरिएको छ।